नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
माओवादी नेतृत्वको सरकारबाट राजनीतिक स्थायित्व र लोकतन्त्र सुदृढ नहुने एमालेको ठहर, राजनैतिक स्थिरताका लागि कंग्रेससँग सहकार्य गरेको जिकिर।
प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक प्रक्रियालाई नैतिकतासँग नजोड्न माओवादी सांसदको आग्रह। दुई पटक संसद विघटन गर्नेले नैतिकताको कुरा गर्न नसुहाउने कटाक्ष।
बाढी, पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग सांसदहरूको माग, तत्काल राहत, उद्धार र पुनर्स्थापनाको माग गर्न ध्यानकर्षण।
भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द, विश्वविद्यालयका परीक्षाहरू स्थगित, रेल तथा उडान सेवाहरू पनि प्रभावित।
र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले श्रीलंकासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले अब बन्ने सरकार संविधानकै धाराबाट बन्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा रिजालले बालाजुको 22 धाराबाट नभई संविधानकै धाराबाट केपी ओली नेतृत्वको सरकार बन्ने भएकाले चिन्ता नगर्न सुझाव दिनुभयो। राजनीतिक स्थिरताका लागि नै एमाले कंग्रेससँग सहकार्य गरेको उहाँले बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको व्यवहार अस्थिर देखिएको र एमालेप्रति नै घात हुने संकेत देखिएको जिकिर गर्नुभयो। दाहालले चार पटक सदनबाट विश्वासको मत लिनुपर्ने अवस्थाको अन्त्य समीक्षा आत्मसमीक्षा गर्नुपर्ने उहाँको भनाइ छ।
बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ, लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ। तर के देखियो भने बहुमत होइन, पहिलो दल होइन, दोस्रो दल पनि होइन, तेस्रो दल, जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने, तेस्रो दलले शासन गर्ने। अनि यो लोकतन्त्र हुँदैन, यो अल्पतन्त्र हो र जनताको मान्यता नै त्यस्तो होइन। जनताको जनादेश एउटा छ अनि यो संसदको जनादेश अथवा संसदको आदेश एउटा हुन्छ। अहिले यहाँ यसो के देखिन्छ भने जनताको जनादेशसँग संसदको चाहिँ मत बाजिएको जस्तो देखिन्छ।
सांसद रिजालले दाहाल नेतृत्वको सरकारबाट राजनीतिक स्थायित्वका साथै लोकतन्त्र सुदृढ हुँदैन भन्ने निष्कर्ष एमालेको रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्री परिषद गठनको प्रक्रिया पनि सुरु भएको छ। आफ्नो नेतृत्वमा नयाँ मन्त्री परिषद गठन गर्न अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका एमालेका सबै मन्त्रीहरूलाई फिर्ता बोलाइसकेका छन्। एमाले अध्यक्ष ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालयमा एमाले दावी गरिसकेको छ। यता गृह मन्त्रालय भने कंग्रेसले रोजेको छ। यससँगै 10वटा मन्त्रालय कंग्रेसले र 9वटा मन्त्रालय एमाले राख्ने गरी सहमति अघि बढेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्री परिषद विस्तारको प्रक्रिया पनि अघि बढेको छ। आफ्नो नेतृत्वमा नयाँ मन्त्री परिषद गठन गर्न अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका एमालेका सबै मन्त्रीहरूलाई फिर्ता बोलाइसकेका छन्। एमालेबाट सरकारमा सहभागी भएका 8 जना मन्त्रीले नै प्रधानमन्त्री दाहाललाई राजीनामा बुझाइसकेका छन् भने आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। एमाले र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार एमाले अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री बन्ने भएसँगै अर्थ मन्त्रालयमा एमाले दावी गरिसकेको छ। यता गृह मन्त्रालय भने कांग्रेसले रोजिसकेको छ। कांग्रेसले 10वटा मन्त्रालय र एमाले 9वटा मन्त्रालय राख्ने गरी एमाले र कांग्रेसबीच सहमति अघि बढेको छ।
अब मन्त्रालय पनि सामान्यतया अब कङ्ग्रेस हामीभन्दा 10 सिट त बढी छ, 9 सिट त बढी छ होइन। अब मिलिजुली गरेर चाहिँ बराबर गरे पनि हुन्छ। एउटा चाहिँ के मन्त्रालय उनीहरूलाई बढी दिउँ न भन्ने पनि हुनसक्छ।
भोलि चाहिँ सरकारमा सामेल हुने दलहरू धेरै भयो भने सम्भवतः अरू धेरै साना दलहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ होइन। त्यसो भयो भने फेरि हाम्रो अहिले गरेको सहमति पनि हुँदैन होइन। सामान्यतः अब प्रधानमन्त्री जसको हुन्छ त्यसैले अर्थ मन्त्रालय लिने होला होइन। बाँकी अर्कोलाई चाहिँ अब कुन रोज्छ, अब गृह मन्त्रालय रोज्छ कि परराष्ट्र मन्त्रालय रोज्छ कि त्यो स्थितिअनुसार हुन्छ होला। बाँकी अरू मन्त्रालय चाहिँ अलिक छलफलै भएको छैन।
कांग्रेसबाट मन्त्री बन्ने आकांक्षीहरूको लामै नाम रहेको देखिन्छ। कांग्रेसबाट पूर्व महामन्त्री तथा राष्ट्रिय सभा सदस्य कृष्ण सिटौला मन्त्री बन्ने चर्चा छ। साथै कांग्रेस र एमालेको समीकरण बनाउन दौडधुप गरेका कांग्रेसका नेता ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक रमेश लेखक पनि मन्त्री हुने सम्भावित नामहरू हुन्। कांग्रेसबाट देउबा पत्नी आरजू राणालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएर सरकारमा सहभागी गराउने चर्चा छ। कांग्रेसमा दुई महामन्त्री मध्ये एकजना साथै नेता अर्जुन नरसिंह केसी पनि मन्त्री बन्ने सम्भावित नामहरू हुन्। यता एमालेबाट ओली प्रधानमन्त्री बन्ने भएपछि अर्थमन्त्री विष्णु पौडेल बन्ने चर्चा छ। साथै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा एमालेबाट मन्त्री बनेका पदमगिरी लगायतका नेताहरू दोहोरिन सक्ने सम्भावना छ। एमालेबाट छविलाल विश्वकर्मा, सूर्य ढकाल, ठाकुर गैरी लगायतका नेताहरू मन्त्री बन्ने आकांक्षी हुन्। यद्यपि मन्त्रालय भागबण्डाका विषयमा दलहरूबीच छलफल जारी नै छ।
कुराकानी भइरहेका छ, अब निष्कर्षमा पुगिसकेका छैन, निर्णय भएको छैन। यति भन्ने यही भन्ने कुरा निर्णय भएको छैन। अब यो 28 गतेभित्रै टुङ्गो लाग्छ।
प्रधानमन्त्री दाहालले सत्ताबाट राजीनामा नदिँदा र विश्वासको मत नै पर्खेर बस्दा नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण, मन्त्री परिषद विस्तार लगायतका कामहरू अघि बढ्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने गरी सत्ता साझेदारीको सहमति बनेपछि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परिसकेका छन्। यद्यपि उनी राजीनामा नदिएर विश्वासको मत परीक्षण गर्ने पक्षमा उभिएका छन्। विश्वासको मत लिने समयसम्म परिस्थिति फरक हुन सक्ने विश्लेषण गरेर प्रधानमन्त्री दाहालले यस्तो कदम चालेको भए पनि यो सम्भावना न्यून रहेको छ। तर नेपाली कंग्रेसमा डाक्टर शेखर कोइरालाको फेरिएको बोलीले दाहाललाई केही राहत मिलेको भए पनि देउवाले गरेको सहमति उल्टाउन सक्ने क्षमता कोइरालामा देखिँदैन। त्यसको साटो कथम कदाचित ओली प्रधानमन्त्री बन्न रोकिए त्यसको लाभ कंग्रेसलाई हुन सक्छ। त्यसो भएमा समेत दाहाल कमजोर नै हुनेछन् भने राजनीतिको समग्र लगाम कंग्रेसको हातमा पुग्नेछ। एक रिपोर्ट।
अहिले कांग्रेस र एमाले सत्ता सहकार्य गर्ने सहमति गरेका छन्। नेपाली कांग्रेसका एमालेसँग सहकार्य गर्नुपर्ने पक्षमा लामो समयदेखि लबिङ गर्ने नेता हुन् डाक्टर शेखर कोइराला। सभापति देउवा माओवादी केन्द्रसँगको सहकार्यमा रहेका समयमा समेत एमालेसँग सहकार्य गर्नुपर्ने पक्षमा थिए कोइराला। त्यसो त नेपाली कांग्रेसको कोइराला पक्ष 2079 को निर्वाचनमा समेत माओवादी केन्द्रसँग गठबन्धनको विपक्षमा थियो, तर सभापतिको अगाडि कुनै जोड नचलेपछि उनको समूह चुपचाप लागेको थियो। त्यसो त कोइराला उनै नेता हुन् जसले नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्छ भनेका मात्र थिएनन्, कोशी प्रदेशमा त त्यसको प्रयोग समेत गर्ने कोसिस गरेका थिए। अहिले उनै नेता कोइराला एमालेसँगको समीकरणसँग खुसी देखिएका छैनन्। उनले यी दुई दल मिले मात्र स्थिरता आउने दावी पनि गरेका थिए। राजनैतिक स्थिरताका लागि कांग्रेस एमाले मिल्नुपर्ने, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने, कांग्रेस र एमाले नमिले राजनैतिक स्थिरता र आर्थिक विकास सम्भव नभएको उनको केही समय पहिलेको भनाइरहने गर्थ्यो। तर उनी अहिले परिवर्तन भएका छन्। उनको फेरिएको बोलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताको लगाम पुनः आफ्नो हातमा आउन सक्ने झिनो आशा साँचेको देखिन्छ। विश्वासको मत लिँदासम्म कसैले मन फर्किने आशामै उनी अल्पमतमा पर्दा समेत राजीनामा नदिएर बसेका छन्, तर त्यो सम्भावना निकै कम छ। शेखरको फेरिएको बोली दाहाललाई सत्तामा टिकाइराख्न भन्दा पनि देउवालाई कांग्रेस महाधिवेशनका समयमा प्रधानमन्त्री बन्न रोक्नुमा सीमित छ। कांग्रेस आफूले भनेकै लाइनमा आइपुग्दा कोइराला त्यसको अपनत्व लिन किन तयार नदेखिनु त्यसकैको उपज हो। पार्टीको विरोध हुँदाहुँदै पनि उनले कांग्रेस र एमाले मिल्नुपर्ने विचारको सफल प्रयोग कोशी प्रदेशमा गरेका थिए। उनकै आडमा कोशी प्रदेशमा कांग्रेसका केदार कार्की विद्रोह गरी एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए, जबकि कार्कीको त्यो विद्रोह केन्द्रीय गठबन्धन र कांग्रेसको औपचारिक निर्णय विपरीत थियो। आफ्नो अगुवाईमा आफूले भन्ने गरेको विचार प्रयोग गरिसकेका कोइराला अहिले केन्द्रमा पनि लागू हुने अवस्था बनिसक्दा त्यसको अपनत्व लिन छाडेर आशंका उब्जिने गरी बोलिरहेका मात्र छैनन्, केही भेटघाट पनि गरेका छन्। त्यसको एउटै कारण हो देउबालाई कांग्रेसको आगामी महाधिवेशनका समयमा प्रधानमन्त्री हुनबाट रोक्नु। कांग्रेसको विधान अनुसार अर्को आम चुनाव अगाडि 2082मा कांग्रेसको 15औं महाधिवेशन हुनेछ। 14औं महाधिवेशनमा देउबासँग प्रतिस्पर्धा गरेका कोइराला 15औंमा पनि सभापतिका स्वाभाविक उम्मेद्वार हुन्।
भलै 15औं महाधिवेशनमा उनका प्रतिस्पर्धी देउबा नभई देउबाको समर्थन प्राप्त नेता हुनेछन्। कांग्रेसको विधान अनुसार एउटा व्यक्ति लगातार दुई पटक भन्दा बढी सभापति बन्न नपाउने भएकाले देउबा अबका उम्मेद्वार होइनन्, तर उनले समर्थन गर्ने उम्मेद्वार भने निश्चित पनि बलियो हुनेछ। अहिले कांग्रेस र एमाले बीच भएको सहमति अनुसार महाधिवेशनको आसपास देउबा प्रधानमन्त्री बन्नेछन्। 14औं महाधिवेशन पनि देउबा प्रधानमन्त्री रहेकै बेला भएको थियो, जसका कारण आफू पराजित हुनु परेको कोइरालाको विश्लेषण छ। फेरि 15औं महाधिवेशनमा पनि देउबा प्रधानमन्त्री हुने भएपछि कोइरालाका लागि त्यो प्रतिस्पर्धा पनि सहज हुने छैन। यो बुझेका कोइरालाले अहिले कांग्रेस र एमाले बीच भएको सहमतिलाई अन्तस्करणबाटै स्वागत गर्नुपर्ने कारण पनि छैन। त्यस्तोमा कोइरालाले चालेको कदमले आफ्नो सत्ता यात्रा लम्बिन्छ कि भन्ने धारणा बनाएका प्रधानमन्त्री दाहाल जिल्लिनु सिवाय अर्को अवस्था आउने छैन। कोइरालाको देउबा रोक्ने योजना पूरा हुने देखिँदैन।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले दुई दुई पटक संसद विघटन गर्नेहरूले नैतिकताको कुरा गर्न नसुहाउने बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै दाहालले प्रधानमन्त्रीले विश्वासको मत लिन पाउने व्यवस्था संविधानमा रहेपछि राजीनामाको विषयलाई नैतिकतासँग जोडेर अभिव्यक्ति दिने गरेको भन्दै असंवैधानिक तवरले दुई दुई पटक संसद विघटन गर्नेहरूले नैतिकताको कुरा गर्न नसुहाउने बताउनु भएको हो। उहाँले एमालेको प्रस्तावकै कारण यसअघि दाहालले कंग्रेससँगको सहकार्य तोड्दै एमालेसँग सहकार्य गरेको धारणा राख्नुभयो। तर अहिले एकाएक माओवादीसँग सहकार्य तोडेर कंग्रेससँग सहकार्य गर्ने एमालेको नियममा प्रश्न गर्ने ठाउँ गरेको उहाँले बताउनुभयो। दाहालले कंग्रेस एमाले बीच भएको सहमति बदनियतपूर्ण रहेको आरोप पनि लगाउनुभयो।
चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकता प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खियौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैनन् सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, माननीय मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको फेस गर्छु भन्ने के अनैतिकता हो?
उहाँले वर्तमान सरकारले सुशासनको काममा निरन्तरता दिँदै गर्दा बेचन झा प्रकरणपछि सत्ता समीकरण परिवर्तनको अवस्था सिर्जना भएको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। पार्टी कार्यालय वनस्थलीमा मंगलबार बसेको केन्द्रीय समिति बैठकले यसअघिको बैठकमा अराजनैतिक व्यवहार गरेको सन्दर्भमा ढकाललाई निलम्बन गरिएको अवस्थामा अनुशासन समितिको प्रतिवेदनका आधारमा पदबाट बर्खास्त गर्ने निर्णय गरिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकमा अनुशासन समितिको प्रतिवेदनका बारेमा विस्तृत छलफल भएको र प्रतिवेदनको सिफारिस अनुसार पार्टीको विधान संविधानको धारा 56 को उपधारा 3 बमोजिम पार्टीको साधारण सदस्य कायम राखी महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदनका लागि निवेदन दिन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो।
दफा 9 को क ख ग घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
उहाँले ढकालको स्पष्टीकरण विधि प्रक्रिया विपरीत रहेको ठहर प्रतिवेदनमा उल्लेख गरिएको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक विवाद सतहमा आएको छ।
प्रतिवेदन सार्वजनिकपछि निलम्बनमा परेका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीमा हलचल ल्याएका छन्। निलम्बनमा परेपछि मुकुलले पार्टी समेत फुटाउन सक्ने आकलन भइरहेका छन्। राजनीतिक विश्लेषकहरूले भने तत्काल पार्टी फुट्ने अवस्था सिर्जना भइ नसकेको बताउँछन्। अभिषेक सुनारको रिपोर्ट।
राजनीतिक समीकरण परिवर्तनले देश गरमाएको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने आन्तरिक विवादमा रणभुल्ल परेको छ। रासोपाका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले सार्वजनिक गरेको प्रतिवेदनले पार्टीका नेताहरूलाई छटपटी भएको छ। पार्टीको खस्किँदो साखलाई जस्ताको तस्तै बाहिर ल्याएका मुकुलको प्रतिवेदनले खासगरी सभापति रवि लामिछानेलाई झसङ्ग बनाएको छ। पपुलिजममा रमाएका रवि लामिछाने आगामी चुनावमा पत्ता साफ हुन सक्ने भन्दै लेखेपछि मुकुल 7 दिनका लागि निलम्बन हुँदै पार्टीको साधारण सदस्य मात्रै रहने गरी महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हट्नु परेको छ। रासोपाभित्र देखिएको यस्तै खैला बैलाले पार्टी फुट्न लागेको चर्चा समेत भएका छन्। राजनीतिका जानकारहरूले भने तत्काल नै पार्टी फुट्ने अवस्थामा पुगी नसकेको बताउँछन्।
मलाई लाग्छ त्यस्तो चाहिँ देखिँदैन, किनकि अस्तिको केन्द्रीय समितिमा मुकुलजीको जुन किसिमको रवैया देखा पर्यो त्यो रवैयाको कारणले गर्दा उहाँकै मान्छेहरू हौँ भन्नेहरूका लागि पनि उहाँको पछाडि लागेर हिँड्न सक्ने चाहिँ वातावरण बनेन, किनकि उहाँको त्यो जुन चरित्र शैली अप्नाउनु भयो त्यो प्रजातन्त्रको नाममा जे पनि गर्न पाइन्छ भन्ने त होइन नि त, छाडातन्त्र त होइन नि त। उहाँलाई बोल्न दिएको थिएन भने त्यो कुरा हुनुपर्थ्यो, बोल्न नदिएको त होइन। सबै 99% सदस्यहरूले चाहिँ लाइभ नगरौँ भन्दै गर्दा एकजनाले चाहिँ लाइभ गर्नुपर्छ, मेरो मानवाधिकार हनन भयो भन्ने हो भने त्यस्ता त अरू पार्टीहरूमा कति छन् त, बोल्नै नपाएका अवस्थाहरू पनि छन् नि, उम्मेदवारी नदिन नपाएको अवस्था पनि छ नि। त्यसकारण उहाँले अहिले पार्टी फुटाउन चाहेर पनि फुट्न सक्ने अवस्था अहिलेलाई चाहिँ म देख्दिनँ, किन भन्दा उहाँको गतिविधिले गर्दा।
नो not अगेनको नारासहित पुराना दल र नेताहरूलाई गाली गरेर उदाएको रासोपा उनीहरूसँगै मिलेर सरकारमा सामेल भएपछि आम मानिसमा निराशा बढ्न थालेको छ। त्यसमा पनि सभापति रवि लामिछाने सहकारी प्रकरण, पासपोर्ट र नागरिकता लगायतका प्रकरणमा मुछिएपछि उनका समर्थकहरू समेत घटेका छन्। रविकै बलबुता र पपुलिजममा उदाएको पार्टी रासोपा उनी नै विवादमा मुछिएपछि पार्टीको साख गिर्न पुगेको हो। सोही विषयलाई मुकुलले प्रतिवेदनमा हुबहु उतारेका थिए, तर उनको प्रतिवेदन सार्वजनिक भएको भन्दै पार्टीले स्वामित्व समेत नलिनु भएको छ। राजनीतिक वृत्तमा रासोपा सक्नका लागि मुकुललाई अन्य शक्तिले परिचालन गरेको चर्चा समेत भइरहेको छ। कतिपयले त एमाले अध्यक्ष ओलीको समेत यसमा हात भएको बताउँछन्। सरकारमा सामेल गराएर रासोपाको साख गिराउनमा मुख्य मानिएका ओली लगायतका ठूला दलले पार्टीमा यस्तो प्रपञ्च रचेको हुन सक्ने विश्लेषक बताउँछन्।
ठ्याक्कै तथ्यगत हिसाबले भन्न सकिने कुराहरू त भयो होइन। यहाँ एकजना प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, हात्तीले सरी गैँडाले माया गरेर चाट्यो, माया गरेकै हो तर चाट्यो भने मान्छेको चाहिँ छाला बाँकी रहँदैन। राजनीतिकमा कोही नजिक कोही टाढा हुने कुरा त्यति अनौठो कुरा होइन, तर रासोपालाई जसरी सरकारमा लैजाने अथवा चाहिँ जाने कुराहरू भए ती चाहिँ ठुला राजनीतिक दलहरूले मलाई लाग्छ गैँडाले गरेको त्यो माया जस्तै नै हो। उहाँहरू चाहिँ राम्रो हुनुहोस् भन्नका लागि लिएर गइएको त छँदै थिएन, त्यसकारण नहोला भन्न सकिँदैन।
पुराना दलकै विरोध गरेर उदाएको रासोपा उनीहरूसँगै टाउको जोडेर सत्ताका लागि हालीमुहाली गरेदेखि नै आम मानिसले मूल्याङ्कन गरेका छन्। सरकारमा रहेकै बेला राजीनामा खल्तीमा बोकेको भन्दै चेतावनी दिइरहने मन्त्रीहरूले सरकार अल्पमतमा पर्दा समेत राजीनामा दिन सकेका छैनन्। उनीहरूको यो चरित्रलाई नेकपा एमाले सदनबाट नै आलोचना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग सांसदहरूको माग। तत्काल राहत उद्धार र पुनर्स्थापनाको काम गर्न ध्यान आकर्षण। भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द, विश्वविद्यालयका परीक्षाहरू स्थगित, रेल तथा उडान सेवाहरू पनि प्रभावित। र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा उनीहरूले प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न समेत सरकारको ध्यानकर्षण गराएका छन्।
एक रिपोर्ट।
सांसदहरूले बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा कांग्रेसका मुख्य सचेतक रमेश लेखकले अविरल वर्षाका कारण देशभर भएको जनधनको क्षति र सरकारले गरेका कामबारे सदनलाई जानकारी गराउन माग गरे। सदनमा मन्त्री, प्रधानमन्त्रीको उपस्थिति नभएको भन्दै उनले जतिदिन सरकार रहे पनि सदनप्रति उत्तरदायी हुनुपर्ने जिकिर गरे।
थोरै मलाई चिन्ता पनि भएको छ सम्माननीय सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरेँ, अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। म यति आग्रह गर्न चाहन्छु।
त्यस्तै सांसद एनपी साउदले सक्षम पीडितको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि माग गरे। उनले महेन्द्र राजमार्ग अवरुद्ध भएको बताउँदै बाढी नियन्त्रण गर्न सरकार सजग रहनुपर्ने उल्लेख गरे। तटबन्ध निर्माणमा सरकारले ध्यान नदिएको टिप्पणी गर्दै उनले धेरै नदीहरूले बस्तीमै ठूलो असर गरेको बताए।
स्याली नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो सङ्ख्याकोमा जीवन र धन दुईटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन, दिवंगत परिवारका सदस्यहरू, जसको परिवारमा सदस्यहरू दिवंगत भएका छन् उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापनाको व्यवस्थामा पनि केन्द्र सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक संघ संस्थाको भरमा मात्रै यत्रो ठुलो विपदालाई छाड्न सकिन्न। यतातिर सरकारको ध्यान जाओस्।
सांसद महेन्द्र राय यादवले अविरल वर्षाले देशभर बाढी पहिरो डुबानको ठूलो असर परेको बताउँदै तराई र सर्लाहीमा धेरै ठूलो क्षति भएको जानकारी गराए। उनले कांग्रेस र एमाले बीच समीकरण र संविधान संशोधनमा सहमति भएको उल्लेख गर्दै संविधान संशोधन गर्दा सर्वपक्षीय छलफल गरेर मात्र गर्न आग्रह गरे।
चुरे क्षेत्रको व्यवस्थापन नहुँदाखेरि तराई मधेसमा अहिले प्रति वर्ष 4 हेक्टर जमिन मरुभूमि बन्दै गइरहेको छ र यो अवस्थामा यही यथास्थिति रह्यो भने, नियन्त्रण गर्न सकेन भने 50 वर्षमा तराई मधेसको भूमि जुन उब्जाउ भूमि हो त्यो मरुभूमिमा परिणत हुनेछ। त्यसकारणले चुरेको संरक्षण पनि आवश्यक छ। यो दुईटा दलले होइन, दुई दलीय स्थितिमा होइन, संविधान एजेन्डामा मैले कुरा गर्न खोजेको के छ, यो ठुलो दलहरूले यसरी चाहिँ थ्रेसोल्ड लगाएर यसरी चाहिँ सानो दलहरूलाई गर्न सकिन्छ। त्यसकारण सभामुख महोदय, म अन्तमा के राख्न चाहन्छु भने यो देशको संविधान भनेको चारवटा पिलर खम्बा हो: संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी,
संक्षिप्तमा सिद्ध्याउनुहोस् मान्य सदस्य।
समानुपातिक समावेशी। यी चारवटा पिलरमा समानुपातिक समावेशी हटाउने कुरा जसरी यसले भास उत्पन्न भएको छ, यसकारण म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत कि अब यसरी संविधान संशोधन गर्दाखेरि सर्वपक्षीय सर्वदलीय हिसाबमा होस्।
यस्तै सांसद पूर्णबहादुर घरती मगरले पहिरो जाँदा रुकुममा धेरै जनधनको क्षति भएको जानकारी गराउँदै बाढी पहिरो पीडितलाई तत्काल उद्धार, राहत र पुनर्स्थापनाको माग गरे।
अविरल वर्षासँगै आएको बाढी पहिरोले देशैभर जनधनको ठूलो क्षति गरेको छ। जेठ 28 गतेदेखि मंगलबार बिहानसम्म बाढी पहिरो लगायतका विपदहरूमा परेर 78 जनाको मृत्यु भएको छ भने 90 जना घाइते छन् र 5 जना बेपत्ता रहेका छन्। यो अवधिमा मात्रै बाढी पहिरोले 10 करोड बढीको क्षति गरेको नेपाल प्रहरीको आकलन छ। पुष्कर खतेौडाको रिपोर्ट।
शुक्रबार रातिबाट देशैभर भइरहेको अविरल वर्षाले जनधनको ठूलो क्षति भएको छ। वर्षासँगै आएको पहिरो र बाढीमा परेर शनिबार मात्रै 10 जनाको ज्यान गयो। त्यसपछि र अघि पनि धेरैको बाढी पहिरोमा परी मृत्यु भयो। जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी यो समाचार तयार पार्दासम्म 78 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार जेठ 28 गतेदेखि मंगलबार बिहानसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको मृत्यु भएको हो। यही अवधिमा बाढी पहिरोमै परेर 90 जना घाइते भएका छन् भने 5 जना बेपत्ता भएका छन्।
विपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण 381 पशु चौपाया मरेका छन् भने 98 गोठमा क्षति पुगेको छ। यसैगरी 595 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेका छन् भने 116 रोपनी जग्गा पुरिएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1028 घटना भएका र त्यसबाट 10,18,85,900 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। अझै पनि देशभर पानी पर्ने क्रम रोकिएको छैन। यस्तै देशका प्राय सबै नदीमा पानीको सतह बढेको छ। विशेष गरी पूर्वी र पश्चिमी क्षेत्रका साना ठूला सबै नदीहरूमा बाढीको जोखिम बढेको छ, जसका कारण नदी छेउका स्थानीयहरू त्रासमा बाँच्न बाध्य छन्। यही विषयलाई सांसदहरूले सदनमा समेत उठाएका छन्। सांसदहरूले बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गर्दै प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न आग्रह गरेका छन्।
देशका विभिन्न भागमा ठुलो जन र धनको क्षति भएको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 3 को ट्रपिकल रेस्टुरेन्टको भान्साघर पहिरोले पुरिँदा त्यसै रेस्टुरेन्टमा काम गर्ने गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 6 घैरुङका 22 वर्षीय मनोज विकको दुःखद निधन भएको छ। त्यसरी नै गण्डकी प्रदेशका तनहुँ, स्याङ्जा, पर्वत लगायत बागमती, लुम्बिनी प्रदेशका जिल्लाहरूमा जनको पनि निधन भएको छ र सम्पत्तिको ठुलो नोक्सान भएको छ। बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
देशका अधिकांश ठाउँमा शुक्रबार रातिबाट सुरु भएको अविरल वर्षाका कारण कैयौं पूर्वाधार तथा राजमार्गहरूमा क्षति भएको छ। बाढी पहिरोको क्षति बढेसँगै प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले उद्धारका लागि निर्देशन दिइसकेका छन्। विपद व्यवस्थापनका निम्ति 5041 प्रहरी सहित अन्य सुरक्षा निकाय पनि परिचालित छन्। बाढी पहिरोको जोखिममा परेका घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा आफूहरूले गरिरहेको प्रहरीले बताएको छ। नेपालमा हरेक वर्ष मनसुनको सिजनमा बाढी पहिरोमा परे ठूलो संख्यामा नागरिकको मृत्यु हुँदै आएको छ। यस्तै सयौं घाइते हुन्छन्। हजारौं परिवार घरबारविहीन हुँदै आएको छ। तथापि सरकारले यस्ता विपदका घटना न्यूनीकरणमा ठोस कदम चाल्न सकेको छैन, जसका कारण वर्षेनी लाखौं नागरिक बाढी पहिरोबाट प्रत्यक्ष प्रभावित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
लगातारको वर्षापछि आउने बाढीका कारण हरेक वर्ष कैलालीको दक्षिण पूर्वी क्षेत्र भजनी नगरपालिका सबैभन्दा बढी प्रभावित हुने गरेको छ। 5 दिनदेखि परेको अविरल वर्षाले भजनी नगरपालिकाका सबैजसो ओडा डुबारमा छन्। बस्तीमा पानी पसेपछि प्राय घरका मानिसहरू सरसामान, बालबच्चा, पशु चौपायासहित अहिले हुलाकी सडकमा पालमुनि आश्रय लिएर बसेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कन्द्रा र काँठा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिका हरेक वर्ष जलमग्न हुँदै आएको छ। घर डुबानमा परेपछि भजनीवासीले सधैँ वर्षातको समयमा दुःख पाउनु नियति नै भइसक्यो। वडा नम्बर 1 देखि 9 सम्म सबै वडामा रहेका घर डुबानमा परेका छन्। यसरी बाढी घरमा पसेपछि नागरिक आफन्तको घर उच्च स्थान र सडकमा निस्किएका छन्। अहिलेसम्म वडा नम्बर 8, 7, 6, 5 र 3 मा पानी नगर्दा घरमा भएका सबै सामान भिजेर नष्ट भएका छन् भने ज्यान बचाउन घर छोडेर सडकमा निस्केका छन्।
दुख पीडामा छौँ, भोकै छौँ, नाङ्गो छौँ, घर पर नल्का डुबिगयो, पानी पिनाको समस्या छ, खाना पनि समस्या छ। कोही होटलबाट ल्याउँछौँ खान्छौँ, कोही बिस्किट प्याकेट खाएर गुजारा गर्छौँ। यस्तै छन्। कहाँ छन् छोरा, कहाँ नाति, कहाँ बुहारी छन्, हामीहरू यस्तो समस्यामा छौँ। आएर कोहीले पनि हेर्दैन, सोध्दैन, खोज्दैन। हजुर।
गयो, राखेका सामानहरू बग्यो, धान गयो, सबै कुछ नोक्सान भइरहेको छ। अनि अब बिहानदेखि अब उताबाट आउने जाने कुनै नाउ पनि थिएन। जहाँसम्म त्यहाँनिर राखेको कुहिएको त्यो एउटा नाउ रहेछ, त्यसलाई कहिलेदेखि त्यो पडेको थियो, त्यसलाई उठाएर त्यहाँ केही अब केही सामान वामान रहेछन्, त्यही पनि चुहिँदै थियो। त्यसलाई पानी निकाल्दै राख्दै यता हाल्दै अनि चलाउँदै गरेर त्यस्तो गरिकन गाई भैँसीलाई हल्का फुल्का जो थियो भुस्सा उस्सा त्यही पनि सबै गरेर गयो। राखेको अनाज समेत नोक्सान भयो। अब बिहानदेखि त्यही पानी दिनेवाला आएका हुन्, त्यहाँदेखि कोही कसैको थाहा पत्तै छैन, जो कोही आएकै छैनन् अहिलेसम्म।
चुरे क्षेत्रबाट बग्ने काडा, कान्द्रा, पथरैया लगायत नदी खोलामा आउने बाढीले भजनी डुबानमा पर्दै आएको छ। पालमुनि बसेको 3-4 दिनसम्म पनि सरकारी तवरबाट राहत नपाएको र आफूहरूको अवस्थासम्म पनि बुझ्न नआएको स्थानीयले गुनासो गरेका छन्।
एकदम नाजुक छ हेर्नुहोस्, कसैलाई खाना पानीको व्यवस्था छैन, खानालाई चाहिँ बाहिरबाट आएर खाइराखेको छ हेर्नुहोस्। जस्तै कसैको नागपात छ भने त्यो पनि उ गरेर बनाएर यहाँ घरमा चाहिँ उनीहरूको आफ्नो रिश्ता नाटपाटलाई दिएर पनि पेट चाहिँ उनीहरूलाई खानको लागि चाहिँ गरिराखेको छैन। त्यस्तो समस्या छ हेर्नुहोस् यहाँ। सबको त्यस्तै छ हेर्नुहोस्। अब देखिहाल्नुभयो यहीँनिर छ। अब योभन्दा म के भन्नु हजुरको, अब यहीँनिर देखिहाल्नुभयो कस्तो छ भन्ने के अवस्था।
कोही आयो कि नै उद्धारको लागि या राहतको लागि?
अहिलेसम्म कोही आएको छैन सर।
भजनी नगरपालिका पुरै बाढीबाट प्रभावित भएपछि पालिका जनताको अवस्था बुझ्न र तथ्याङ्क लिने काम गरिरहेको छ। हरेक वर्ष बाढी आउने भजनीमा सबै वडा डुबानमा परेपछि पालिकालाई उद्धारमा समेत समस्या हुने गरेको छ। भजनी नगरपालिका मोहना, पथरैया, कन्द्रा र काढा नदीको चपेटामा छ। पालिका मात्रैले मात्रै नागरिकको समस्या समाधान गर्न नसक्ने हुँदा प्रदेश र सङ्घ सरकारको पनि यसमा ध्यान जान जरुरी रहेको नगरपालिकाले जनाएको छ।
र अब राहत उद्धारको लागि हामीले यकिनन गरिरहेछौँ, कुन वडामा कतिजना कतातिर व्यवस्थित अव्यवस्थित भुखा प्यासाका लागि पनि हामीले वडालाई भनिसकेका छौँ, विभिन्न सङ्घ संस्थालाई हामीले अनुरोध गरिसकेका छौँ र तत्कालै उहाँहरूको हामीले डाटा लिएर अब कतातिर खानाको लागि आवश्यक छ, कतातिर हामीले बसोबास गर्ने तिरपालको लागि अन्य सम्बन्धको कुरामा हामीले सबैसँग हामीले सहकार्य गरिसकेका छौँ।
केही दिनको बाढीले भजनीमा मात्रै 3000 परिवार प्रभावित भएका छन् भने करिब 300 परिवार अहिले पनि सडकमा बसेका छन्। हरेक वर्ष बाढीले भजनी यसैगरी प्रभावित हुने गरेको भए पनि सरकारी तौरबाट कुनै प्रयास भएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी पीडितसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सहकारी क्षेत्रमा देखिएका समस्या र त्यसबाट भोग्नु परेका समस्याका बारेमा पीडितहरूसँग छलफल गर्ने निर्णय गरिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। सहकारी पीडितका नाममा गठन गरिएका विभिन्न समितिका संयोजक र प्रतिनिधिमूलक पीडित व्यक्तिहरूसँग बुधबारको बैठकमा छलफल गरिने उहाँले बताउनुभयो। सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र तथ्य प्रमाणसम्म पुग्नका लागि पीडितहरूको सुझाव महत्त्वपूर्ण हुने थापाले बताउनुभयो। त्यस्तै मंगलबार सहकारी विभागका पूर्व रजिस्ट्रारदेखि हालका रजिस्ट्रारसँग बैठकमा सामूहिक छलफल गरेको थियो। छलफलका क्रममा सहकारी कर्जा सूचना केन्द्र नहुनु, बचत र ऋणको सीमा नराख्नुले पनि सहकारी समस्यामा परेको धारणा आएको समिति संयोजक थापाले बताउनुभयो।
खास गरी सहकारी ऐनले नियामक निकायको रूपमा स्थापित गरेको सहकारी विभागका रजिस्ट्रारहरूलाई आमन्त्रित गरेका थियौँ। खास 2072 पछिका रजिस्ट्रारहरूमध्ये केशव प्रसाद रेग्मी, टोकराज पाण्डे, नमराज घिमिरे, रुद्रप्रसाद पण्डित र हालका रजिस्ट्रार पीताम्बर घिमिरे उपस्थित हुनुहुन्थ्यो। केही जिल्ला बाहिरको जिम्मेवारीमा रहेका कारण, केही चाहिँ टेलिफोन सम्पर्क नभएका कारणले उपस्थित हुनु भएन। म यहाँहरू मार्फत उहाँहरूलाई हामीले 72 साल पछिका जो जो रजिस्ट्रारहरूलाई सम्पर्कमा यहाँ आमन्त्रित गरेका थियौँ, आज छुट्नुभएका रजिस्ट्रारहरूलाई अविलम्ब सम्पर्कमा आउन र समितिको काममा सघाउन चाहिँ यहाँहरू मार्फत यो चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तै ऐन नियमको अभावमा सहकारी क्षेत्रको नियमनमा व्यवस्था गर्दा बचतकर्ताहरूको रकम अपचलन भएको उनीहरूको भनाइ थियो।
सगरमाथा टेलिभिजनले बौद्धिक बहस अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरेको छ। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको सवालमा केन्द्रित रहेर सगरमाथा टेलिभिजनले सोमबार पहिलो चरणको बौद्धिक बहसको आयोजना गरेको हो। राजनैतिक, सामाजिक, आर्थिक परराष्ट्र कानून लगायतका विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहने गरी यो कार्यक्रमको परिकल्पना गरिएको हो। अमृत ढकालको रिपोर्ट।
सगरमाथा टेलिभिजनले बौद्धिक बहस अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको सवालमा केन्द्रित रहेर सगरमाथा टेलिभिजनले सोमबार पहिलो चरणको बौद्धिक बहस कार्यक्रम आयोजना गरेको हो। काठमाडौँको बिजुली बजार स्थित सगरमाथा टेलिभिजनको सभा हलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले यो बहस राष्ट्र र राष्ट्रियताको संरक्षणका लागि कोचेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे।
देशको चारैतर्फको विकासको लागि कसरी कोसे ढुङ्गाको चाहिँ उजागर गरेर चाहिँ ल्याउन सकिन्छ र राष्ट्रियतामा चाहिँ राष्ट्रियताको हैसियत के हो भनेर चाहिँ नयाँ किसिमको जोस र जाँगरसहित एउटा अमृत वचनको सन्दर्भ अगाडि प्रसारण गर्न सकिन्छ कि।
कार्यक्रममा राजनीतिक, सामाजिक, आर्थिक, परराष्ट्र, कानुन लगायत विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहने गरी यो कार्यक्रमको परिकल्पना गरिएको हो। पहिलो चरणको बहसमा सहभागिता जनाएका परराष्ट्रविद आनन्द आदित्यले संविधानलाई पार्टीको ठेक्का बनाउन नहुने बताए। संविधान भनेको सीमित राजनीतिक दलको दस्तावेज नभएको बताएका उनले संविधानमा सबै नागरिकको अपनत्व हुनुपर्नेमा जोड दिए।
सबैको संविधान होस्, त्यो दलितको पनि होस्, त्यो चाहिँ डिजेबल्डको पनि होस्, त्यो चाहिँ यस्तो गर्व गर्ने कुरा हो, यो त मेरो संविधान हो, यसले मलाई यस्तो चिज दिएको छ, यस्तो अमूल्य चिज दिएको छ, म बाँच्न सक्छु र गर्वका साथ टाउको उठाएर म हिँड्न सक्छु र शान्तिका साथ मर्न सक्छु भन्ने संविधान जुन दिन आउँछ त्यो कुनै पार्टीले ठेक्का दिएको संविधान हुन सक्दैन।
अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनैतिक सल्लाहकार लालबाबु यादवले धर्म, भाषा र संस्कृतिले देशको राष्ट्रियतालाई जोडेको बताए। तर केही व्यक्तिले आफ्नो निजी स्वार्थको लागि यस्ता गम्भीर विषयलाई उचालेर देशलाई द्वन्द्वतर्फ धकेल्न खोजेको भए पनि अब त्यस्ता व्यक्ति र समूहलाई समाजले अस्वीकार गर्ने उनले बताए।
धर्मले, भाषाले, हाम्रो कल्चरले, संस्कृतिले जोडिएन भने राष्ट्र राष्ट्रियताको निर्माण हुँदैन। र हाम्रो चाहिँ सोसाइटीले जोड्या छ, केही पोलिटिकल फिगरले व्यक्तिगत के अरे पर्सनल इन्ट्रेस्टको लागि यो कुराहरू उचाल्या छ। अब लाग्दैन मलाई उचित।
सोमबारको अन्तर्क्रियामा सहभागीहरूले विशेष गरी मुलुकको राजनैतिक परिस्थितिले दक्ष युवा जनशक्ति विदेशिनु परेको विषयलाई उजागर गरेका थिए। अधिकांश सहभागीहरूले राजनैतिक दलका नेता कार्यकर्ताकै कारण मुलुकको अर्थतन्त्र सङ्कटमा पर्दै गएको र युवाहरूले आफ्नो भविष्य नदेखेर देश छोडेको विषय उठान गरेका थिए।
फ्रस्ट्रेसन कहाँबाट आएको छ भन्दाखेरि तपाईँको नियुक्तिमा पनि पोलिटिक्स, पार्लियामेन्टमा छिर्न पनि पोलिटिक्स, जे गर्दाखेरि पोलिटिक्स, तपाईँको हुँदा हुँदा जुडिसियरीमा पनि पोलिटिक्स, एक्जिक्युटिभ त पोलिटिक्स हुने भइहाल्यो, पार्लियामेन्टमा पनि पोलिटिक्स, त्यही एउटा झुन्डले पावर चलाएको छ, आफ्नो मान्छेलाई घुसाएको छ, घुसाएको छ। अनि हामीले गर्ने के, हामीले अपर्च्युनिटी पाउने कहिले भन्ने त त्यो फ्रस्ट्रेसनले त हो नि आउने।
देशभित्र अवसर प्राप्त नहुँदा युवाहरू विदेशिनु परेको विषय उठान भइरहेका बेला अर्कोतर्फ समाजले नेपालमा बस्ने युवा र तिनको परिवारलाई हेर्ने दृष्टिकोणको सवालमा पनि प्रश्न उठेको थियो।
मनसुनको खेती मनसुनको जागिर भएपछि युवा विदेश नगएर कहाँ बस्छ त? Being as a mother of the young boy, मेरो छोरा 25 वर्ष भयो, यहीँ मास्टर गर्दैछ आइटीमा। अनि मैले चाहिँ मेरो बाबु नानी कहाँ छ भनेर छलफल गर्छौँ नि सोसाइटीमा, अनि होइन यहीँ छ, ए हो र, सरप्राइज जस्तो के मैले एकदम ठुलो गडबडै गरिरहेको छु मेरो बच्चाको चाहिँ भविष्यको लागि जस्तो त्यो माइन्डसेट भइरहेछ। त्यो माइन्डसेट कसरी चेन्ज गर्ने त?
अन्तर्क्रिया कार्यक्रममा नेपालमा युवाहरूलाई अवसर नभएको विषय जोडले उठेको थियो। यद्यपि नेपालमा सम्भावना खोज्ने र सरकारवाला निकायले युवाहरूलाई सम्भावनाको अवसर देखाइदिने हो भने युवाहरूलाई नेपालमै रोक्न सकिने सहभागीहरूको धारणा रहेको थियो। एकैजना व्यक्तिले देश बनाउन नसक्ने बताएका जानकारहरूले देश नबन्नुको भागीदार हामी सबै भएको उल्लेख गरे।
आफू करप्ट छौँ, नेता चाहिँ नि भयङ्कर इमान्दार खोज्छौँ क्या। नेता त मेरो रिफ्लेक्सन हो नि, म कसरी करप्ट, जनता कसरी करप्ट भन्छ। यदि उहाँ करप्ट हो, उहाँ करप्ट हो र उहाँहरूलाई मैले सम्मान गर्छु, रेस्पेक्ट गर्छु भने म करप्ट हो र त गएँ। जनता करप्ट होइन भन्न पाइँदैन। 4 वर्ष 5 वर्ष गाली गर्यो, चुनावको बेला भोट दिने बेला उसैलाई गएर भोट दिन्छ भनेदेखि त्यो के हो?
यो विषयले राजनीतिज्ञ कमला गुरुङले यसरी उठाइन्।
हाम्रो परिवर्तनहरूमा हामी किन कमजोरी भयौँ र आज हाम्रा जति पनि यङ भाइ बहिनीहरू किन विस्थापित भए र हामीले यो क्राइसिसमा आज हामी संसारको गरिबभन्दा गरिब चाहिँ नि देशको चाहिँ नि पपुलेसनमा हामी किन फ्रन्टमा आयौँ आदि कुराहरू हुँदाखेरि जस्तो हामीलाई किन बुझ्न सकिएन भन्ने मलाई लाग्छ। किनभने जब एउटा घरमा पनि तपाईँको त्यो परिवारको चाहिँ नि एउटा एक किसिमको नेतृत्वमा राम्रो कब्जा भएन भने त्यो परिवार पनि एउटा आफ्नो आफ्नो स्वतन्त्रमा हुर्किन्छ।
यता अर्थविद डाक्टर सुरेन्द्र उप्रेतीले सरकारले युवाहरूलाई राम्रो अवसर दिन नसकेका कारण उनीहरूले देश छोडेको उल्लेख गरेका थिए। ठूलो आशा राखेको युवा पुस्ता नै विदेशीको बताएका उनले नीतिगत कुराहरूलाई कार्यान्वयन गर्न सके विदेशी युवाहरूलाई रोक्न सकिने बताएका थिए।
प्रधानमन्त्री रोजगार के अरे रोजगार कार्यक्रम भन्ने एउटा रोजगार कार्यक्रम भन्ने छ। अब त्यो कार्यक्रम हामीले कसरी काम गर्यौँ भन्दाखेरि झारसार उखेल्ने, गाईसाई धपाउने यस्ताबाट पनि हामीले रोजगार दियौँ भनेर हामी सन्तुष्ट भएका छौँ। हामीले प्रगति त्यसरी देखाइरहेछौँ। अब यो हो कि होइन हाम्रो रोल मोडल, हामीले चाहेको हो कि होइन भन्दाखेरि यो होइन पक्कै भनेपछि त हामीले कहाँनिर हिट गर्नु पर्यो भने जहाँ रोजगारी सृजना हुन्छ, जसले उत्पादनलाई बढाउँछ, जसले इकोनोमी भ्यालु एड गर्छ, त्यस्ता कार्यक्रमलाई चाहिँ रिवार्ड गर्नु, त्यो चाहिँ राम्रो पर्फर्मेन्स हो भनेर हामीले भन्नुपर्ने अवस्था छ, जो हामीले गर्न सकेको छैन।
नेपालीहरू विदेशिनुलाई नकारात्मक कोणबाट मात्रै हेर्न नहुने बताएका प्राध्यापक डाक्टर सञ्जय देवले उनीहरू विदेशबाट ज्ञान सिकेर पुनः नेपालमा फर्किनुपर्ने धारणा व्यक्त गरे।
Please come back. Please come back to do. I am guilty. I'm sorry. I am guilty. तर for the last 25 years, I've tried my best to come and give something back to Nepal.
यस्तै अन्तर्क्रिया कार्यक्रममा सशस्त्र प्रहरीका पूर्व एआइजी राजेश श्रेष्ठले यस्तो बताए।
हामी कसरी खस्किँदै खस्किँदै हाम्रो डिप्लोमेसी कसरी कमजोर हुँदै गइरहेको छ र त्यसले नेसनल सेक्युरिटीमा जुन किसिमको हामीले चाहिँ एउटा चाहिँ सेक्युरिटी र फरेन पोलिसी जुन चाहिँ हाम्रो इमेज एउटा इन्टरनेसनल एउटा प्लेटफर्ममा चाहिँ एउटा इमेज पनि हो, त्यो कसरी खस्किँदै गइरहेछ भन्ने कुरामा हामी सुधार गर्नको लागि यस किसिमको बहसहरूले, यस किसिमको छलफलहरूले चाहिँ पक्कै नै टेवा पुग्छ।
राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको सवालमा केन्द्रित रहेर सोमबारदेखि सुरु गरिएको अन्तर्क्रिया कार्यक्रमलाई भोलिका दिनमा पनि निरन्तरता दिइनेछ। सोमबार आयोजना गरिएको पहिलो चरणको कार्यक्रममा विभिन्न 30 जना भन्दा बढी व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
बर्खा सुरु भएसँगै मौसमी तथा हरियो तरकारीको मूल्य वृद्धि भएको छ। बर्खाको समयमा उत्पादक कम हुनाले लागतमा खर्च बढ्नाले तरकारीको मूल्य वृद्धि भएको हो। व्यवसायीका अनुसार बजारमा तरकारी पनि कम भित्रिएको छ। त्यसमाथि बर्खामा ढुवानीमा पनि समस्या पर्ने हुँदा तरकारीको भाव स्वतः बढ्ने गर्दछ, जसलाई कालीमाटी फलफूल तथा तरकारी बजारले पनि स्वीकारेको छ। यसरी तरकारीको मूल्य निरन्तर उकालो लाग्दा कम आय स्रोत भएका उपभोक्ताहरू मर्कामा परेका छन्। यमुना सापकोटाको रिपोर्ट।
बजारमा मौसमी तथा हरियो तरकारीको मूल्य बढेको छ। वर्षातको समयमा तरकारी उत्पादन कम हुने र बजारसम्म पुर्याउन समस्या हुने भएकाले तरकारीको मूल्य बढेको हो। कालीमाटी तरकारी बजारमा व्यवसाय गर्दै आएकी सीता धितालका अनुसार यस समय बजारमा तरकारी समेत कम आउने र आए पनि समयमा बजारसम्म आइ नपुग्दा तरकारी बिग्रिने, किसानले समयमा बजार पठाउन नसक्ने लगायतका कारणले पनि मूल्य बढेको हो।
आउनु चाहिँ आएको छ होइन, मूल्य चाहिँ अब महँगै भएको छ। हेर्नुहोस्, अब किसानहरूले नि गरेर खेती गरेर अब सस्तो त किन बेच्थेर है, महँगै भएको छ अहिले पानीले गर्दाखेरि। तपाईँको पानी परिरहेको छ, पानी नपर्दा त यो बोडी अब तपाईँको 250 200 त्यति थियो अहिलेसम्म, अहिले चाहिँ 300 400 पुगिरहेको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार केही दिनदेखि तरकारी महँगो भएको उपभोक्ताहरूले पनि महसुस गरेका छन्। चन्द्रगिरीबाट तरकारी किन्न कालीमाटी आएकी सुषमा विष्ट विगतको भन्दा तरकारीको भाव बढेको बताउँछिन्, जसले आम मानिसको भान्सामा असर गरेको जिकिर गर्दै सरकारले आवश्यक पहलमा चासो नदिएको गुनासो गर्छिन्।
पूजाको लागि किन्न आएको एकदम महँगो छ नि, अस्ति अस्तिको भन्दा त साह्रै महँगो, पानी परेर हो कि महँगो छ निकै।
तरकारी महँगो भइसकेपछि तपाईँहरूलाई के कस्तो असर पर्छ, के कस्तो?
अब भान्सामा त असर परिहाल्छ, नानो महँगो भयो भने खानु पर्यो होइन, अब हेर्नु पर्यो नि अरूले, जनतालाई कति मार्का परेको छ, के छ कस्तो छ भनेर अरूले हेर्नु पर्यो नि, त्यो छैन।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार सोमबार बजारमा 483 मेट्रिक टन भन्दा बढी तरकारी भित्रिएको थियो। अधिकांश तरकारीको भाव थोकमै प्रति केजीको 100 रुपियाँको हाराहारीमा छ। मौसमी तरकारी बोडी, सिमी, घेरौला, लौका जस्तै गाजर, काँक्रा, प्याज लगायतको भाव पनि उच्च छ। सामान्य अवस्थामा बजारमा 1000 मेट्रिक टन भन्दा बढी तरकारी भित्रिने गरेकोमा हाल बर्खाका कारण दैनिक आगमन दर पनि कमी भएको समितिले जनाएको छ। यसै बर्खामा तरकारीको भाव बढ्नु स्वाभाविक भएको समितिको दाबी छ।
अब यो बर्सातको कारणले गर्दाखेरि र साथसाथै अहिले किसानहरू चाहिँ धान रोपाइँमा व्यस्त भएको कारणले गर्दाखेरि आगमन चाहिँ केही कम भएको देखिएको चाहिँ छ होइन। अब यसमा चाहिँ बजारमा सामान आउँदै नआएको त्यो किसिमको अवस्था होइन। सामानहरू आइरहेछ तर तुलनात्मक रूपमा अलिकति कम आएको त्यो स्थिति चाहिँ हो। र यसको कारणले गर्दाखेरि चाहिँ केही वस्तुहरूको मूल्य चाहिँ अलिकति माथि गएको जस्तो पनि देखिएको छ।
बजारमा भित्रिने अधिकांश तरकारी काठमाडौँ बाहिरबाट ल्याउनु पर्ने र ठाउँ ठाउँमा वर्षा र रोपाई सुरु भएकाले पनि बजारमा तरकारी कम आएको तथा बजार आइपुग्दा कुहिने सड्ने लगायतका कारण पनि तरकारीको भाउ तुलनात्मक रूपमा महँगो भएको व्यवसायीहरू बताउँछन्। यसरी तरकारीको मूल्य बढ्दा कम आय स्रोत भएका उपभोक्ताहरू मारमा परेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वर्षा लागेसँगै ढुवानीमा तथा बजार व्यवस्थापनमा असहज हुँदा तरकारीको मूल्य वृद्धि हुने गर्दछ। यस वर्ष पनि वर्षासँगै बजारमा तरकारीको मूल्य उकालो लागेको छ, जसको मारमा आम उपभोक्ता परेका छन्। तर सरकारले बजार व्यवस्थापन गरी किसानलाई उचित मूल्य प्रदान गर्दै उपभोक्ताका लागि सरकारको मूल्य निर्धारण गर्न सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रणका लागि सरकारको भूमिका कस्तो हुनुपर्छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यति महँगो भएछ कि भन्नै पर्दैन नि। यो के अरे 120 को आलुको अहिले 150 भन्दा नि बढी पुगिरहेछ। सरकारले गर्नुपर्ने त मेन सरकारले हो, सरकारले वास्तै छैन भन्ने कुरै भएन नि। अहिले बर्खा लाग्यो सबै महँगो भयो, हिउँदो लाग्यो विदेशी आउने स्वदेशीले के अरे मूल्य नपाउने, फाल्नुपर्ने बाटोमा फाल्नुपर्ने, के के गर्नुपर्ने, अनि त्यो त देखिरहेको छु।
ए एकदमै बढ्या रहेछ पहिलाको तुलनामा। अनि केमिकल र विषादी पनि त्यस्तै, खाना पनि कुन तरकारी खाने के गर्ने डरै डर। ए मूल्यवृद्धि नियन्त्रणको लागि त सरकारले अब सम्बन्धित निकायमा अनुगमन गर्नु पर्यो। अनुगमन गरेर जसले मूल्य जुन हो किसानले चाहिँ मूल्य नपाउने होइन, बिचका मान्छेहरूले चाहिँ धेरै मूल्य लिएको छ, तिनीहरूलाई चाहिँ निगरानी गर्न पर्यो।
अलि हल्का फुल्का आइरहेको छ, महँगो छ, हामीले महँगैतिर ल्याउनुपर्छ, त्यति सस्तै पनि पाइँदैन। फेरि किसानले कहाँ त्यो सस्तो दिन्छ र? सरकारले त सक्दैन न्यूनतम यो अथवा जनतालाई सस्तै खानिदिनु भन्ने उद्देश्य देखाउनु पर्थ्यो नि, तर गर्नलाईसम्म त्यो के अवस्था मिलाउन सकेका छैन।
खडेरी परेर राम्रो भयो भने आउँछ माल। यो झरीमा सरकारले यो नियन्त्रण गर्नु कसरी गर्ने? यो कहिले कहिले उत्पादन बढी भइदिन्छ या बढी आयो भने सस्तो भइदिन्छ, अलि कम आयो भने अटोमेटिक महँगो हुन्छ, सस्तोमा भइहाल्छ। अलिक बढी आयो भने उही आजै कटाउनु पर्ने हुन्छ। यो त अब यो तरकारी त रहने चिज होइन, बिग्रिन्छ र कटाउनु धेरै आयो कटाउनु परिहाल्छ, थोरै आयो भाउ पुग्दैन, अलिक टाइटै हुन्छ। त्यही।
तरकारीको अवस्था पहिलाभन्दा अहिले महँगी छ। यो आज यो बर्खाले हो कि किन हो है, जुन चिज पनि महँगीकै छ, धेरै महँगाइ छ। अब नियन्त्रणको लागि त सरकारलाई नै थाहा छ, गर्नुपर्ने हो, गर्दैनन् सरकारले भन्नु मात्रै हो। सरकारले के गर्छ नियन्त्रण र? यहाँ जम्मै थाहा छ नि, तरकारीको भाउ पनि थाहा छ, अरू पनि थाहा छ। सरकार त सरकार बस्नु मात्रै हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द, विश्वविद्यालयका परीक्षाहरू स्थगित, रेल तथा उडान सेवाहरू पनि प्रभावित। र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नुभएको छ।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाले मंगलबार मालदिप्समा हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। उक्त तालिका अनुसार नेपाल र श्रीलङ्का बीचको खेल जुलाई 18 मा हुनेछ। नेपालले जुलाई 19 मा किर्गिस्तान र त्यसको भोलिपल्ट आयोजक मालदिप्ससँग खेल्नेछ। प्रतियोगितामा सहभागी सबैले एकअर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। नेपाल भलिबल संघले प्रतियोगिताका लागि 12 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। नेपाली टोली साउन 1 गते जुलाई 16 मा मालदिप्स जानेछ। नेपाली टोलीमा जोनिसा विक, अनिसा मानन्दर, एन्जिला मानन्दर, निशा महर, सलिना बुढा मगर, भावना तामाङ, निशा चौधरी, अनुषा चौधरी, मिना सुनार, आरती चौधरी, स्नेहा ठगुन्ना र आशिका छेत्री रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
माओवादी नेतृत्वको सरकारबाट राजनैतिक स्थायित्व र लोकतन्त्र सुदृढ नहुने एमालेको ठहर, राजनैतिक स्थिरताका लागि कंग्रेससँग सहकार्य गरेको जिकिर।
प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक प्रक्रियालाई नैतिकतासँग नजोड्न माओवादी सांसदको आग्रह। दुई पटक संसद विघटन गर्नेले नैतिकताको कुरा गर्न नसुहाउने कटाक्ष।
बाढी, पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग सांसदहरूको माग, तत्काल राहत, उद्धार र पुनर्स्थापनाको काम गर्न ध्यानकर्षण।
भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द, विश्वविद्यालयका परीक्षाहरू स्थगित, रेल तथा उडान सेवाहरू पनि प्रभावित।
र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।